को लागि म काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि काठमाडौँ महानगरपालिका उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि काठमाडौँ महानगरपालिकाका सचिव श्री यादव प्रसाद कोइरालाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि नेपाल प्रहरीका महानिरीक्षक श्री सर्वेन्द्र खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा काठमाडौँ महानगरपालिकाका सहसचिव डाक्टर टोकराज पाण्डेज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी सहसचिव भरत अर्यालज्यूलाई पनि आसन ग्रहणलाई अनुरोध गर्दछु। आसन ग्रहणको लागि म प्रहरी नायब महानिरीक्षक डाक्टर राजीव सुब्बाज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको लागि आदरणीय पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आज काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीको बीच एउटा यस्तो महत्त्वपूर्ण सम्झौता हुन गइरहेको छ, जुन सम्झौताले सहरी सुव्यवस्थापनका विविध विषयहरूलाई समेटेर अझ व्यवस्थित ढङ्गले सहरलाई व्यवस्थापन गर्ने कुरामा सहकार्य गर्ने, आपसी सूचनाहरू आदान प्रदान गर्ने र दुवै संस्थाका काम कारबाहीलाई अझ सशक्त र प्रभावकारी बनाउँदै अघि बढ्ने योजनाका साथ विभिन्न मितिमा भएका छलफलहरू, अन्तर्क्रियाहरूबाट निस्किएको यो एउटा निष्कर्षका रूपमा एउटा सम्झौता पत्रले आज आकार ग्रहण गर्दैछ र यो सम्झौता पत्र पश्चात आजै काठमाडौँ महानगरपालिकाको तर्फबाट आफ्नो आर्थिक वर्ष 2075-76 मा स्वीकृत गरिएको नीति, कार्यक्रम तथा विनियोजित बजेट समेतका आधारमा रु 3 करोड नेपाल प्रहरीलाई सीसीटीभी क्यामेरा जडान तथा सञ्चालन गर्ने प्रयोजनको लागि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई ढिला नगरिकन म सञ्चालन गर्ने अध्यक्षज्यूको निर्देशानुसार अगाडि बढ्न गइरहेको छु र प्रथम चरणमा यो सम्झौतामा भएका व्यवस्थाहरू के के रहेका छन् भनी वाचन गरेर यहाँहरू समक्ष राख्ने म अनुमति चाहन्छु। र महानगरीय प्रहरी परिसर काठमाडौँ बीच सहरी सुव्यवस्थापनका लागि CCTV close circuit television camera जडान तथा सञ्चालन गर्ने सम्बन्धमा गरिएको सम्झौता पत्र। लिखितम काठमाडौँ महानगरपालिका यसपछि प्रथम पक्ष भनिने र महानगरीय प्रहरी परिसर काठमाडौँ यसपछि दोस्रो पक्ष भनिनेका बीचमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सहरी सुव्यवस्थापनका विविध क्षेत्रहरू शान्ति सुरक्षा कायम, अपराध नियन्त्रण, दुर्घटना न्यूनीकरण, फोहोर मैला व्यवस्थापन, फुटपाथ अतिक्रमण नियन्त्रण, प्रदूषण न्यूनीकरण, सार्वजनिक सम्पत्ति संरक्षण तथा समग्र सहरी सुशासनसँग सम्बन्धित विषयहरूमा प्रभावकारी कार्य सम्पादन गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सूचना संयन्त्रलाई प्रभावकारी बनाई सोको उपयोगबाट गुणात्मक नतिजा हासिल गर्न दुवै पक्षका बीचमा देहायका शर्त, बन्देज तथा दायित्व वहन गर्ने गरी सीसीटीभी क्यामेरा जडान, सञ्चालन, मर्मत सम्भार र सूचनाको उपयोग गर्ने समग्र प्रणालीमा साझेदार भई सञ्चालन गर्ने सहमति भए अनुरूप प्रथम पक्षको नगर कार्यपालिकाको मिति 2075 10/25 गतेको बैठकको निर्णय तथा मिति 2075 6/9 गते समुदाय प्रहरी साझेदारी अवधारणा कार्यान्वयन गर्न पक्षहरूबीच भएको समझदारी पत्र समेतका आधारमा यो सम्झौता पत्रमा हस्ताक्षर गरी एक एक प्रति लियौँ दियौँ। देहाय 1 नम्बर, प्रथम पक्षको भौगोलिक क्षेत्रभित्र शान्ति सुरक्षा, अमन चयन, पारदर्शी सहरी व्यवस्थापन, अपराध नियन्त्रण, दुर्घटना न्यूनीकरण, फोहोर मैला व्यवस्थापन, फुटपाथ अतिक्रमण नियन्त्रण, प्रदूषण न्यूनीकरण, सार्वजनिक सम्पत्ति संरक्षण, नदी किनारा तथा सांस्कृतिक सम्पदा क्षेत्रहरूको संरक्षण, सार्वजनिक यातायात व्यवस्थापन, रात्रिकालीन आवागमन व्यवस्थापन, ट्राफिक जाम तथा अन्य अनैतिक गतिविधि नियन्त्रण तथा समग्र सहरी सुशासनसँग सम्बन्धित विषयहरूमा सम्झौताका पक्षहरूले सहकार्य गरी सीसीटीभी प्रणाली जडान, सञ्चालन, मर्मत सम्भार र सञ्चार तथा सूचनाको उपयोग गर्ने समग्र प्रणालीमा साझेदार भई सञ्चालन गरिनेछ। 2, प्रथम पक्षको आर्थिक वर्ष 2075-76 मा स्वीकृत नीति, योजना, कार्यक्रम तथा बजेट समेतको आधारमा शर्त नम्बर 1 मा उल्लेखित कार्य साझेदारीमा गर्न गराउन दोस्रो पक्षलाई प्रथम पक्षले रु 3 करोड रकम उपलब्ध गराउनेछ। शर्त नम्बर 3, यस सम्झौता बमोजिम जडान गरिने सीसीटीभी क्यामेरा सहितको शर्त नम्बर 1 मा उल्लेख भए बमोजिमको प्रणाली खरिद तथा जडान र सञ्चालन दोस्रो पक्षले कानुन बमोजिमको प्रक्रिया पुरा गरी गर्नुपर्नेछ। शर्त नम्बर 4, प्रथम पक्षको भौगोलिक क्षेत्रभित्र सीसी क्यामेरा जडान गर्ने विभिन्न स्थानहरू दुवै पक्षको सहमतिमा यकिन गरिनेछ। स्थानहरू यकिन गर्दा दुवै पक्षको नीति र आवश्यकता अनुसार गरिनेछ। शर्त नम्बर 5, शर्त नम्बर 4 बमोजिम यकिन भएका स्थानहरूमा प्रणाली जडान, सञ्चालन तथा मर्मत सम्भार दोस्रो पक्षले गर्नुपर्नेछ र जडान हुने सीसीटीभी प्रणाली नेपाल प्रहरीले निर्धारण गरेको मापदण्ड स्पेसिफिकेसन अनुसारको हुनुपर्नेछ। शर्त नम्बर 6, प्रचलित कानुनले निषेध गरिएका तथा प्रथम पक्षको काम कारबाहीसँग असम्बन्धित सीसीटीभी फुटेज बाहेकका सबै फुटेजहरूमा प्रथम पक्षको पहुँच माग अनुसार उपलब्ध गराउने रहने प्रबन्ध गर्नु दोस्रो पक्षको दायित्व हुनेछ। सम्झौताका पक्षहरू बाहेक पनि नेपाल सरकार, प्रदेश सरकार तथा सम्बद्ध निकायहरूसँग सूचना आदान प्रदान गर्न सकिनेछ। शर्त नम्बर 7, यस सम्झौता पत्र बमोजिमको कार्य सञ्चालनका लागि प्रथम पक्ष र दोस्रो पक्षका तर्फबाट सम्बद्ध पदाधिकारीहरू संलग्न एक समिति हुनेछ। समितिलाई यो सम्झौता पत्रमा उल्लेखित शर्त तथा दायित्वहरूको यथार्थ परिपालना गर्ने गराउने नेपाल सरकार गृह मन्त्रालयबाट जारी भएको सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि 2072 समेतलाई आधार मानी यो सम्झौता कार्यान्वयन गर्न आवश्यक सञ्चालन कार्यविधि तर्जुमा गरी स्वीकृति पश्चात कार्यान्वयन गर्ने दीर्घकालीन योजना तथा कार्यक्रम VPN, ring topology, video management system, CCTV maintenance, vehicle management समेत तयार गरी दुवै पक्षको कार्यालयमा पेश गरी स्वीकृत भए बमोजिम कार्यान्वयन गर्ने गराउने मुख्य कार्यविवरण हुनेछ। समितिमा प्रथम पक्षको सूचना प्रविधि विभागका प्रमुख, नगर प्रहरी प्रमुख, सूचना प्रविधि शाखा प्रमुख र दोस्रो पक्षबाट प्रहरी प्रधान कार्यालय, सञ्चार निर्देशनालयका प्रतिनिधि एक, महानगरीय प्रहरी कार्यालयका प्रतिनिधि एक र दोस्रो पक्षको कार्यालयमा कार्यरत तोकिएको कर्मचारी प्रतिनिधि एक समेत गरी 6 जना पदाधिकारीहरू रहनेछन्। शर्त नम्बर 8, सीसीटीभी क्यामेरा जडान गर्ने स्थानहरूमा आवश्यकता अनुसार स्ट्रिट लाइटको व्यवस्था प्रथम पक्षले गर्नेछ। शर्त नम्बर 9, काठमाडौँ उपत्यकाको समग्र सहरी सुव्यवस्थापन कायम गर्न अन्य नगरपालिकाहरूसँग समेतको सहकार्य साझेदारीका लागि तत्तत् नगरपालिकाहरूलाई उत्प्रेरित गरिनेछ। शर्त नम्बर 10, सर्भिलेन्स रुम सञ्चालनका लागि आवश्यक अल्टरनेटिभ पावर सिस्टमको व्यवस्थापन साझेदारीमा गर्न समितिले तय गरेको सिफारिस अनुसार हुनेछ। शर्त नम्बर 11, प्रथम पक्षको भौगोलिक क्षेत्रभित्र रहेका दुई वा सोभन्दा बढी बाटो जोडिएको स्थानमा घुम्ने प्रकृतिका PTZ pan tilt zoom camera जडान गर्नुपर्नेछ। शर्त नम्बर 12, सीसीटीभी क्यामेरा सञ्चालन, मर्मत सम्भार तथा सूचना सम्प्रेषण गर्न लाग्ने खर्च शर्त नम्बर 7 बमोजिमको समितिबाट यकिन गरी आपसी सहमतिमा साझेदारी गरिनेछ। साथै यस कार्यका लागि सङ्घीय सरकार, प्रदेश सरकार समेतलाई सहयोगको लागि अनुरोध गरिनेछ। शर्त नम्बर 13, दुवै पक्ष संलग्न रहेको शर्त नम्बर 7 बमोजिमको समितिको सिफारिसका आधारमा थप सेवा विस्तार तथा क्षमता अभिवृद्धि गर्दै लगिनेछ। यस कार्यका लागि समितिले साझेदारी कार्यक्रमको उपलब्धि तथा सहरी सुव्यवस्थापनमा पुगेको सकारात्मक प्रभावको मूल्याङ्कन गरी सिफारिस गर्नेछ। उक्त सिफारिस समेतका आधारमा सम्झौताका पक्षहरूले यसै सम्झौता बमोजिमको कार्यक्रमलाई निरन्तरता दिने, विस्तार गर्ने, क्षमता अभिवृद्धि गर्ने तथा नयाँ प्रविधिहरूको समेत उपयोग गर्दै जान दुवै पक्षले वार्षिक रूपमा बजेट तथा कार्यक्रमहरू तर्जुमा तथा स्वीकृत गर्नेछ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट समेत यस्ता प्रकृतिका कार्यक्रममा स्रोत साधन उपलब्ध गराउनका लागि अनुरोध गरिनेछ। शर्त नम्बर 14, यो सम्झौताको यथार्थ परिपालना गर्नु दुवै पक्षको दायित्व हुनेछ। शर्त नम्बर 15, यो सम्झौतामा कुनै व्यवस्था थप, संशोधन वा हेरफेर गर्नु परेमा आपसी सहमतिमा पूरक सम्झौता गर्न सकिनेछ। शर्त नम्बर 16, यो सम्झौता कार्यान्वयन गर्दा कुनै दुविधा उत्पन्न भएमा आपसी सहमतिमा समाधान गरिनेछ। सहमतिमा हुन नसके प्रचलित कानुन बमोजिम हुनेछ। प्रथम पक्षको तर्फबाट डाक्टर टोकराज पाण्डे, सहसचिव, काठमाडौँ महानगरपालिका। दोस्रो पक्षको तर्फबाट श्री शैलेश थापा छेत्री, प्रहरी नायब महानिरीक्षक, महानगरीय प्रहरी कार्यालय रानीपोखरी। साक्षीमा प्रथम पक्षको तर्फबाट श्री राज्य प्रकाश प्रधानाङ्ग, विभागीय प्रमुख, सूचना प्रविधि विभाग। दोस्रो पक्षको तर्फबाट श्री बसन्त कुमार लामा, प्रहरी वरिष्ठ उपरीक्षक, महानगरीय प्रहरी परिसर काठमाडौँ। इति सम्वत 2075 साल फागुन महिना 15 गते रोज 4 शुभम, नेपाल सम्वत 1139 सिल्लागा 9। यो।
बस्नु सर, त्यहाँ।
त्यहाँ सिग्नेचर, त्यहाँ छाप राखेका छौँ, त्यो छापको म्याप।
दुईजना यता आउनु पर्यो, तपाईँहरू दुईजना।
अब सम्झौता आदान प्रदान गरिदिनु हुन सम्झौताका पक्षहरूको तर्फबाट हस्ताक्षर गर्नुहुने
क्यामेरा त्यो मोबाइल त मोबाइल।
तपाईँ पनि यतै बस्नु ल, उता भन्दा उहाँहरूले खिचिदिन्छ फोटो, उता बस्नु।
डाक्टर टोकराज पाण्डेज्यू र शैलेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भरत सर यहाँ आउनुहोस्।
ल एकछिन।
ल धन्यवाद। चाहने कारणवश
चेक यहाँबाट ल एकछिन, त्यसले त कार्यान्वयन नै हुँदैन त्यो त।
भर्खरै सम्पन्न भएको सम्झौता उपलब्ध गराउने रु 3 करोडको चेक।
नक्कल त याद छैन टेबल पनि।
मेयर साहब लगायत सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र एउटा यहाँ राख्नुपर्ने चाहिँ मलाई अलिक सान्दर्भिक लाग्यो, यो हामी प्रहरीलाई काम गर्ने सन्दर्भमा मेयर साहबबाट प्रहरी प्रधान कार्यालयबाट पनि 4-5वटा चाहिँ सिम्पोजियमहरू, वर्कसपहरू भए, कन्फरेन्सको रूपमा पनि भयो, मिटिङहरू पनि भयो र सबै उसमा प्रहरीलाई स्ट्रेन्थेन गर्नुपर्छ, त्यसपछि महानगरको प्रहरी चाहिँ चुस्त दुरुस्त र प्रविधि मैत्री प्रविधियुक्त हुनुपर्छ भन्ने धारणा हाम्रो र हामीलाई पनि त्यही सोच र त्यही सोचलाई उहाँले मूर्त रूप दिनका लागि चाहिँ धेरै पहलहरू चाहिँ गरिराख्नु भएको छ। त्यसमध्ये सबैभन्दा उत्कृष्ट र अनुकरणीय रूपमा आज हामीले ग्रहण गर्नुभयो। यसका लागि पुनः महानगरका मेयर साहब लगायत सम्पूर्णमा हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछौँ। हामीले अहिले प्रहरीले नेपालभरि नै एउटा समुदाय र प्रहरी साझेदारी कार्यक्रम भनेर एउटा लगिरहेको छौँ, जसमध्ये स्थानीय तहको सरकार, स्थानीय निकायको, त्यसमा महानगरपालिका, नगरपालिका, गाउँपालिका लगायतसँग चाहिँ अनबोर्डसँगै काम गर्ने एउटा जुन शैलीको परम्पराको विकास थालनी गरिएको छ संस्थागत रूपमा, त्यसको चाहिँ यो अझ सबै नगरपालिका, महानगरपालिका अथवा अन्य गाउँपालिकाहरूलाई यो अनुकरणीय रहनेछ भन्ने कुरा मैले लिएको छु। यो वास्तवमा हामीलाई म लगायत भन्छु सम्पूर्ण त्यसमाथि पनि महानगरमा काम गर्ने प्रमुख लगायत महानगरीय कार्यालयको प्रमुख लगायत सम्पूर्ण परिसरका प्रमुखहरू अथवा यसमा काम गर्ने आबद्ध सबै कर्मचारीहरूलाई यसले ठुलो ऊर्जा प्राप्त गर्छ। र वास्तवमा हामी अहिले भनिन्छ स्टडीले देखाएअनुसार जम्मा 3% चाहिँ सहरहरूको चाहिँ नि ओगटन आयतन ओगटेको छ संसारभरिमा, तर 60% जस्तो चाहिँ नि त्यहाँ चाहिँ पपुलेसन छ। भनेपछि त्यो डेन्सिटी, त्यो खालको त्यो उसमा सहर केन्द्रित नै बसोबासहरू भएको अवस्थामा हामीले सहरलाई सुरक्षित राख्नका लागि अबमा यो सीसीटीभी अथवा आधुनिक प्रविधि बिना चाहिँ बहुत गाह्रो अवस्थाहरू छ। यसमा यो कम्प्लेक्स चाहिँ सिटिजहरू जुन भइरहेको अवस्थामा यो सीसीटीभीले एउटा अपराधलाई नियन्त्रण गर्ने काम गर्छ भने अर्को चाहिँ अनुसन्धान गर्नमा वैज्ञानिक एउटा चाहिँ वस्तुगत इभिडेन्सको रूपमा बहुत ठुलो काम गर्छ। त्यसले गर्दा प्रहरीले काम गर्ने अपराध नियन्त्रण अनुसन्धानको सन्दर्भमा त छँदैछ। यो मेयर साहबले जोड दिँदै गरेको अर्को अवस्था नि सीसीटीभीको के छ भने सहर त सफा हुनुपर्छ, अपराधीको दृष्टिकोणले नि सफा हुनु पर्यो, अपराधीहरू सबै नै बढार्नु पर्यो, फोहोर जुन चाहिँ एउटा सौन्दर्यकरण गर्ने र यसैमा जुन चाहिँ कानुनी अवैध रूपमा जुन कामहरू गरिन्छ त्यो कामहरू पनि नियन्त्रित हुनु पर्यो। त्यसको लागि पनि यहाँ नगर प्रहरी सँगसँगै नेपाल प्रहरीको अहम भूमिका छ। त्यसकारण त्यसतर्फ पनि यो जहाँ त सीसीटीभी जडान भइसकेपछि जुन एउटा एमओयुमा पनि आएको छ, अब त्यसलाई लाइटिङको सिस्टमले पनि सपोर्ट गर्ने त्यसका लागि प्रथम पक्षले राख्नेछ भन्ने कुरा मेयर साहबले पनि राख्नु भएको छ। वास्तवमा त्यस कार्यका लागि पनि चाहे त्यो फोहोरका त्यो व्यवस्थापन गर्ने सम्बन्धमा होस्, चाहे फोहोर गर्नेलाई दण्डित गर्ने सम्बन्धमा त्यसमा गर्नुपर्ने प्रहरीले गर्नुपर्ने भनौँ न सहकार्य अथवा सहयोग अथवा अग्रणी भूमिका रहेर काम गर्ने सम्पन्न गर्नुपर्ने कामहरू हुन्। यसका लागि हामी तयार छौँ।
हामी यो 18 वर्षसम्म जनप्रतिनिधिहरू नहुँदाखेरि अस्तव्यस्त, त्यसभित्र पनि तपाईँहरूले गरिराख्नु भएको जुन आफूहरूले गर्नुपर्ने दायित्व छ त्यो दायित्व वहन हुँदाहुँदै पनि अझ स्थानीय सरकार आइसकेपछि अझ यहाँका बासिन्दालाई कसरी सुरक्षित गर्ने र हरेक घटनालाई चाहिँ मतलब हुन्छ नि, अब हामी मात्र गएर हुँदैन कि किन टेक्नोलोजीहरूको आवश्यकता छ त भन्ने कुरामा चाहिँ अब नयाँ टेक्नोलोजीहरूको भित्राउँदै गर्दाखेरि हामीले सीसीटीभी हाम्रो जुन आफूले हामी जनप्रतिनिधि हुन अगाडि उम्मेदवार हुँदाखेरि नै हामीले चाहिँ आफ्नो ठाउँलाई कसरी व्यवस्थित गरेर लैजाने भन्ने कुरा पनि धेरै चाहिँ हामीले जनता माझमा चाहिँ हामीले बोलेर आएको कारणले गर्दाखेरि आज यो सिसी क्यामेरा चाहिँ तपाईँहरूलाई जसरी आफ्नो सुरक्षाको निमित्त मेन चाहिँ तपाईँहरू हामी भनेकै जनतालाई सहज रूपमा कसरी सुरक्षित गर्न सकिन्छ भन्ने हाम्रो दायित्व आफ्नो आफ्नो काँधमा आइएको कारणले गर्दाखेरि आज काठमाडौँ महानगरपालिकाले तपाईँहरूसँग जुन साझेदारी जुन जनतालाई दिनुपर्ने सहज र सुलभ तरिकाले चाहिँ जाने र भित्रसम्मको कुराहरू घटनाहरू बाहिरसम्म नआउने कारणले गर्दाखेरि यो घटनालाई बाहिर निकाल्नको निमित्त यसले केले हामीलाई चाहिँ सहयोग पुर्याउँछ त भन्दाखेरि यही सीसीटीभी क्यामेराबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ सहज रूपमा चाहिँ जानकारी पाउने, जानकारी भन्नाले सूचना बिना हामी कहिले पनि अगाडि बढ्न सकिँदैन। यो सूचना लिनको निमित्त के त भन्दाखेरि यही सीसीटीभी क्यामेराबाट नै हामीले सूचनाहरू प्राप्त हुन सकिन्छ। यो घटना आज मात्र मैले आफू बसेको घरबाट बागबजारबाट पुतली सडकसम्म म हिँड्दै जाँदाखेरि हामी काठमाडौँ महानगरपालिकाले जुन अघि भर्खर सर्वेन्द्रजीले भन्नुभयो फोहोरको व्यवस्थित गर्ने, किन हामीलाई सबभन्दा एट्याक हुने नै फोहोर भएको कारणले गर्दाखेरि हाम्रो काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले काम गर्दै गर्दाखेरि पनि अझ पनि चेतना नभएको जस्तो मैले महसुस आज पनि मैले गरेँ।
सहमतिमा गएका छौँ। यसो हेर्दाखेरि प्रहरीलाई पैसा दिएको जस्तो, तर प्रहरीलाई पैसा होइन जिम्मेवारी दिएका छौँ। प्रहरीको काममा अर्को थप जिम्मेवारी थप दिएका छौँ। हिजोभन्दा अझ राम्रो काम गर्न सकोस्, हामी आफैले गर्नुपर्ने काम तपाईँले गरोस् भनेर यो अलि ठोस रूपमा आर्थिक रूपमा देखिने ठुलो हो। त्योभन्दा पनि पहिला पनि हामी निरन्तर रूपमा छौँ, भोलि पनि रहनेछौँ। र हाम्रो बुझाइ पनि के रहेको छ भने वर्दीको प्रहरी बिना वर्दीको प्रहरी जिम्मेवारी एउटै हो, उद्देश्य एउटै हो, सहरलाई सुव्यवस्थित बनाउन, अपराधमुक्त बनाउन सबैको उद्देश्य एउटा महानगरपालिका हो, नेपाल प्रहरी पनि हो। अहिले हामी कोही कर्मचारी छौँ, कोही जनप्रतिनिधि छौँ। आज तपाईँहरूको वर्दीका प्रहरी छन्, भोलि पनि नेपाली जनता हुने हो। त्यसकारण सहरलाई सुव्यवस्थित गर्न सबैले आफ्नो ठाउँमा भूमिका खेल्नुपर्छ भनेर हामी लागिरहेका छौँ। आज यो चरणमा आएर सहमति गरेका छौँ। हुन त हामी आफै अलग अलग ढङ्गले हिँडिरहेका थियौँ, सल्लाह नहुँदा हुँदा हामी अलग अलगै गर्थ्यौँ। सायद त्यो एउटा समुदाय प्रहरी साझेदारी कार्यक्रममा उपस्थित नभएको भए नेपाल प्रहरी आफ्नै किसिमले समान्तरमा अगाडि बढ्थ्यो। हामी आफ्नै किसिमले सर्भिलेन्स रुम सहितको सीसी क्यामेरा जडान गर्ने भनेर तयारीमा थियौँ। त्यो कार्यक्रममा सहभागी भइसकेपछि अलिकति मन बदल्यो। दुवैले समान्तरमा अगाडि गर्नु सट्टा जसले गरिरहेको छ उसैलाई प्रोत्साहित गरेर राम्रो हुन्छ भन्ने किसिमको त्यो बुझाइरहेपछि हामीले त्यही कुरालाई हामीले छलफल गऱ्यौँ। छलफल गरेर ठिकै छ, त्यसपछि नेपाल प्रहरीसँग सहकार्य गऱ्यौँ भन्यौँ। गर्ने धेरै चरणको छलफलपछि आज पहिलो चरणको सहमतिमा हामी पुगिरहेका छौँ। यसले एउटा प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि सफल भएको मान्नु पर्यो। गृहमन्त्रीजीको अध्यक्षतामा त्यसमा पुलिस क्लबमा त्यो कार्यक्रम भएको थियो। पुलिस क्लब कि हेडक्वार्टरमा त्यो क्वार्टर त्यही हुँदाखेरि त्यो छलफल भयो। हामी सबै विभिन्न नगरपालिका प्रमुखहरू उपस्थित भएका थियौँ। त्यो आइसकेपछि सबै नगरपालिकाले सीसी क्यामेरा जडान गर्ने पनि पैसा राखेको छ। हरेक नगरपालिकाले थोरै थोरै भए पनि पैसा राखेको छ। महानगरपालिकाले हामी त अझ बढेर राखेर सर्भिलेन्स रुम पनि आफ्नै बनाउने भनेर तयारीका साथमा थियौँ। तर अहिले हामी त्यसलाई अलिकति ब्रेक गरेर अगाडि बढाएका छौँ। यसले गर्दा अरू नगरपालिकासँग पनि सहकार्य गर्ने, समन्वय गर्ने सजिलो पनि हुनेछ। अहिले पनि हेर्ने हो भने हाम्रो हरेक टोलमा सीसी क्यामेरा छ। अहिलेसम्म हामीले सीसी क्यामेरा कसरी प्रयोग गरिरहेका छौँ भने विशेष गरिकन नेपाल प्रहरीले आफ्नै किसिमले गरिरहेको होला, व्यापारीहरूले गरिरहेको छ, क्लबहरूले गरिरहेको छ। कुनै घटना घट्यो भने फुटेज हेर्न मात्र प्रयोग गरेका छौँ। अपराधी पत्ता लगाउन सकिन्छ कि भनेर मात्रै हेर्ने थियो।
अहिले हामी अपराधी पत्ता लगाउन होइन, अपराधिक घटना नदिनुलाई पनि सचेत हुनुपर्छ। सर्भिलेन्स रुमलाई त्यही अनुसारको प्रविधि मैत्री बनाउनु पर्छ भन्ने किसिमको हामीले यो सहमति पनि उल्लेख गरेका छौँ। किनभने अहिले पनि धेरै जसो घटना घटिसकेपछि हेरौँ न हेरौँ, फुटेज हेरौँ, मान्छे पत्ता लगाउन सकिन्छ, गाडी नम्बर पत्ता लगाउन सकिन्छ कि भन्ने हामी सफल हुनेछौँ। यो एउटा उदाहरण भएर अन्त्य स्थानीय सरकारलाई पनि यतातर्फ सोच्न पनि बाध्य बनाउँछ। कहिलेकाहीँ हामीले सोच्ने सोचाइ पनि फरक हुने, नेपाल प्रहरीलाई हेर्ने दृष्टिकोण के हो, किन सहकार्य गर्ने भन्ने किसिमको छ। म चाहिँ लामो समयसम्म प्रहरीसँग सहकार्य गरिरहेको र त्यसमा पनि हामी पनि सबै दाबी गर्छौँ, हामी पनि प्रहरी हौँ भन्छौँ, तर हामी बिना वर्दीका भनेका छौँ। त्यसका त्यो सहकार्यलाई अझ मजबुत बनाउनुपर्छ। आज 3 करोड भनेका छौँ र 3 करोड दिइरहँदाखेरि मलाई फेरि धेरै वडा अध्यक्षले पनि किन 3 करोड मात्र अलिक थपेर दिनुपर्ने भन्दै थियो। अघि पनि कर्मचारी मित्रले 3 करोड मात्रै र भन्दै थियो, मात्रै र भन्दै थियो, भन्दै थियो भने मात्रै र भन्दै थियो। र तपाईँले अलिक बढी बोलिदिनु पर्ने, अलिकति बढी बोल्नु पर्ने भन्दै थियो। मैले अहिले 3 करोड भनेर बोलिसकेका छौँ, प्रहरीको अगाडि फेरि झुटो बोल्नु हुँदैन। अस्ति हामीले कुरा गर्दा हामी 3 करोड भनेर बनाएका थियौँ, अहिले थपेर बोलिदियो भने फेरि प्रहरीले फेरि मान्दैन, सञ्चय मान्दैन, थाहा छ। उहाँहरूले बयान दिँदाखेरि पनि अस्ति एउटा बोल्यो, फेरि आज भोलि फेरेपछि फेरि अर्को छानबिन सुरु हुन्छ। त्यसो नहुने गरिकन अहिले हामीले 3 करोड भनेका छौँ। र 3 करोडसँग अरू जिम्मेवारी पनि हामीले लिएका छौँ। जस्तै हामीले चाँडै चाहिँ त्यसको योजना बनाओस्, अरू हामी गर्न सक्छौँ। र अरू तपाईँहरूसँग भएका सुझाव पनि दिनुहोस्। अहिले हामी केही केही चाहिँ नि वर्कआउट गर्दैछौँ होइन, स्ट्रिट ल्याम्प पोस्टको हामी तयार गर्दैछौँ। अब त्यसमा राख्नु उपयुक्त हुन्छ कि हुँदैन तपाईँहरू पनि फिडब्याकमा आओस् कि मेन मेन चोकहरूमा अहिले हामीले सोलर पहिला राखेको छ, अहिले हामी सोलर होइन स्ट्रिट लाइटमा सेन्सर लाइटहरू राखिरहेको छौँ, कति सयवटा सेन्सरबाट लगाइरहेको छ। अब मेन सडकमा भित्रभित्रै पनि चाहिँ हामीले सबै व्यवस्थित गरिसक्यौँ। अब मेन सडकको अलिकति प्राधिकरणसँग पनि विद्युत प्राधिकरण समन्वय गरेर गर्नुपर्ने कि अब त्यसो पोल अर्काको छ, भित्रभित्र त हामीले गल्ली गल्ली सबैतिर बत्ती छ। त सिसी क्यामेरा जडान गर्ने बत्ती पुगेन भने फेरि त्यो सिसी क्यामेराले काम नगर्ने हुँदाखेरि राति सबैभन्दा अपराधका घटना हुन सक्ने, त्यसको लागि पनि कहाँ कहाँ के के गर्नुपर्ने त्यो तपाईँहरूबाट पनि सुझाव आयो भने राम्रो हुन्छ। अहिले हामी त्यसको तयारी पनि गरिरहेको छौँ, इस्टिमेट गरिरहेको छौँ, डिजाइन गर्ने भनिरहेको छौँ, त्यो डिजाइनको क्रममा लागिरहेको छ। कहाँ कहाँ सबै चौबाटाहरूमा ठुल्ठुला जस्तै बानेश्वर चोक लगायत त्यस्ता चोकहरूमा स्ट्रिट ल्याम्प राख्ने भनेर, पोस्ट राख्नेहरू भनेर हामी तयार गरिरहेछौँ। त्यसमा पनि तपाईँले कहाँ कहाँ राख्नु पनि तपाईँहरूको यहाँ पनि राख्ने उपयुक्त हुन्छ भन्ने किसिमको सुझाव भयो भने त्यसमा पनि हामी सहकार्य गर्नेछौँ। त्यसको जिम्मेवारी चाहिँ हामीले गर्छौँ, के छ प्रहरीलाई जिम्मेवारी दिँदैनौँ, तर तपाईँहरूको सुझाव चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुन्छ, त्यो सुझाव पनि पाऊँ। र आज यो त महत्त्वपूर्ण पूर्ण घडीमा सबै सहभागी भइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज सहमति गऱ्यौँ। अब कार्यान्वयनको पालो, कहिलेकाहीँ हामी बोलेको कुरा रिजल्ट नआएसम्म विश्वास गर्दैन, पब्लिकले चाहिँ रिजल्ट हेर्नु खोज्छ। हामीले कति मिहिनेत गऱ्यौँ, कति पैसाको काम गऱ्यौँ भन्नाले रिजल्ट के आयो हेर्छन्। रिजल्ट ओरिएन्टेड काम गर्न सकौँ, त्यो सबैले मलाई पनि तपाईँलाई पनि शुभकामना दिँदै यो कार्यक्रम औपचारिक रूपमा समाप्त भयो घोषणा गर्छु।